गुरुजी, तपाईँले हाम्रो जीवनमा हाम्रो वरिपरि रहेका धेरै जे केही चिजलाई पनि ज्योतिषीय उपयोगमा प्रयोग गरेर त्यसले ग्रहको दोष निवारण र व्यवस्थापनमा हामीलाई कसरी मद्दत पुर्याउँछ भन्ने बारेमा धेरै उदाहरणहरू दिनुभएको देखियो। गुरुजी, एउटा कुरा क्लियर गरिदिनु न, हामीले जुन त्यो पानमा पानजीरा अर्थात् सोँफ जुन खान्छौँ, के यो सोँफको पनि ज्योतिषीय उपयोगिता हुन सक्दछ भनेर सोध्नुभयो। मित्र, म यहाँलाई के भन्छु भने यो विषयमा सायद मैले निकैपल्ट बोलिसकेको होला, त्यसकारण म लामो बोल्दिनँ। पानजीरा धेरैवटा ज्योतिषीय उपयोगमा आउँछ ग्रह दोष व्यवस्थापनको क्षेत्रमा। जस्तै केही उदाहरणहरू हेरौँ। कसैको पनि चन्द्रमा जन्म लग्न कुण्डलीको दोस्रो स्थानमा नकारात्मक प्रभावी भएर बसेको छ भने त्यस्तो जातकलाई सोमबार सोमबार जमिनमा सोँफ गाड्ने सल्लाह दिनुपर्दछ। त्यसै गरी कसैको पनि मङ्गल ग्रह जन्म लग्न कुण्डलीको तेस्रो स्थानमा नकारात्मक प्रभावी भएर बसेको रहेछ भने त्यस्तो जातकलाई आफूले खाना खाइसकेपछि अनिवार्य रूपमा सोँफ खानुहोस् है भनेर उपाय सिकाउनु पर्दछ। त्यसै गरी तेस्रो स्थानमा बुध नकारात्मक प्रभावी भएर रहेको रहेछ भने त्यस्तो जातकलाई आफूले सुत्ने जुन ओछ्यान छ त्यसमा प्रयोग गरिने सिराने मुनि सधैँ सोँफ राखिराख्नुहोस् है भनेर सिकाउनु पर्दछ। त्यसै गरी पञ्चम स्थानमा मङ्गल ग्रह नकारात्मक प्रभावी भएर रहेको रहेछ भने त्यस्तो जातकलाई आफूले आफ्ना घरमा आउने अतिथिलाई जहिले पनि सोँफ दिएर चाहिँ सत्कार गर्ने बानी बसाल्नुहोस् है भनेर सिकाउनुपर्छ। यी यस्ता आचरणहरू हुन् जुन आचरण सम्पादन गर्नाले सोँफद्वारा ग्रहको दोष व्यवस्थापन गर्न हामीलाई सघाउ पुग्दछ।